नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 39, कौशल्याको सीतालाई उपदेश। रामको कुरा सुन्दा तथा यिनलाई स्त्रीहरूसहित मुनि भेषमा देख्दा राजा बेहोस भए। दुःखले व्याकुल भएका राजाले न यिनलाई हेर्न सके न हेरिकन केही भन्न सके। दुःखमा परेका राजा केही बेर बेहोस भए अनि राम सम्बन्धी कुराको विचार गर्दै विलाप गर्न लागे। मलाई लाग्दछ मैले पहिले अनेक गाईलाई बाछा बाछीहरूदेखि अलग गराएको र अनेक प्राणीको वध गरेको रहेछु, जसको फल आज मेरो सामुन्ने आइराखेको छ। बेला नआइपुगिकन कुनै प्राणीको मृत्यु हुँदैन। यसैले कैकेयीद्वारा यस्तो कष्ट पाउँदा पनि म नमरेको होला। मसिनो पोसाक छोडेर तपस्वीको लुगा लगाएका अग्नि समान तेजिला छोरालाई आफ्नो अगाडि देखिरहेको छु, तापनि म मर्न सक्दिनँ। केवल एउटी कैकेयीले गर्दा यत्तिका मानिसलाई दुःख भइरहेको छ। यो आफ्नो स्वार्थ सिद्धिको लागि यत्न गरिरहेकी छ र दुष्ट मार्गमा चल्न तत्पर भएकी छ। यति भन्दा भन्दै दशरथका आँखा आँसुले भरिए। एकचोटि राम भने अनि फेरि उनी बोल्नै सकेनन्। एकैछिनमा होस आएपछि आँखाभरि आँसु गरेर उनले सुमन्त्रलाई भने, उत्तम घोडा जोतेर औपबाह्य रथ तिमी लिएर आऊ र त्यसमा भाग्यशाली रामलाई चढाएर सहर बाहिर पुर्याइदेऊ। शास्त्रहरूमा गुणवानहरूको गुणको फल छोराले आमा बाबुको आज्ञा मान्नु हो भनेर लेखिएको छ। त्यसैले यी वीर सज्जन राम आज बाबु आमाद्वारा वनमा निकालिन लागेका छन्। राजाको आज्ञा पाउन साथ झटपट काम गर्ने सुमन्त्रले घोडा जोतेर त्यहाँ रथ लिएर आए। सुनले सिँगारिएको र उत्तम घोडा जोतिएको रथ लिएर आएपछि उनले हात जोडी राजपुत्र रामचन्द्रलाई रथ तयार छ भनी निवेदन गरे। सबै प्रकारले पवित्र र देश तथा कालका ज्ञाता खजान्चीलाई बोलाएर भने, जति वर्ष वनमा बस्नु पर्दछ त्यति वर्ष गनेर उत्तम गहना र लुगा सीताको निम्ति लिएर आऊ, अर्थात् 14 वर्षसम्म लगाउन पुग्ने गरी लुगा गहना लिएर आऊ। राजाको आज्ञा पाउन साथ खजान्ची ढुकुटीमा गएर चाँडै नै सबै थोक ल्याएर सीतालाई दिए। उत्तम कुलमा जन्मेकी सीता यी चित्र विचित्रका गहना र लुगाले आफ्नो सुन्दर शरीरलाई सिँगारी वन जान तयार भइन्। जसरी उदय हुन लागेको सूर्यको तेजले आकाशमा शोभायमान हुन्छ, ठिक त्यसै गरी गहना लुगाले सिँगारिएकी सीताले त्यस घरलाई नै राम्रो तुल्याइदिइन्। उत्तम आचरण भएकी सीतालाई दुवै हातले अँगालो हाली माथ सुँघेर सासू भन्न लागिन्। पतिद्वारा सब किसिमको आदर पाउँदा पाउँदै पनि जो स्त्री गरिबी अवस्थामा पतिको सेवा गर्दैन त्यस्ता स्त्रीलाई संसारमा असती भनिन्छ। त्यस्ता स्त्रीहरूको स्वभावै यस्तो हुन्छ कि लोग्नेको उन्नत अवस्थामा सबै प्रकारका सुखभोग गर्दछन् र पतिलाई अलिकता पनि आपत्ति पर्यो कि उसलाई अनेक दोष लगाउन थाल्दछन् र छाडी समेत दिन्छन्। यस्ता आइमाई प्राय झुटो बोल्ने, विकारले भरिएका, मनमा दया नभएका, मनको कुरा थाहा नपाउने, मनमा अनेक पाप भएका र एकैछिनमा रिसाउने हुन्छन्। यिनीहरू आफ्नो कुल, कसैले गरेको उपकार, उपदेश, गहना इत्यादिको केही ख्याल राख्दैनन्। यिनीहरूको चित्त पनि बडो चञ्चल हुन्छ। जो स्त्री सती छन् तिनीहरू असल स्वभावका, साँचो बोल्ने, ठुलाले गरेको उपदेश मान्ने र कुलमा चलेको रीतिथितिमा हिँड्ने हुन्छन्। यिनीहरूका लागि पति परम पवित्र र सर्वश्रेष्ठ हुन्छन्। आज मेरो छोराको निकाला भएको छ, तिमीले उसलाई हेला नगर्नु। धनी भए पनि गरिब भए पनि तिम्रा लागि ऊ देवतै हो। सासूको यस्तो धर्मयुक्त कुरा सुन्दा सीता हात जोडी उनको सामुन्ने उभिएर भन्न लागिन्, तपाईँले मलाई जो उपदेश दिनुभएको छ सो सब म गर्नेछु। पतिको साथमा कस्तो व्यवहार गर्नुपर्दछ त्यो मलाई थाहा छ।
यस विषयमा मैले उपदेश पाइसकेको छु। हे आर्य, तपाईले असती स्त्रीहरूको साथमा मेरो तुलना गर्नु उचित छैन। चन्द्रमाको किरण जसरी चन्द्रमालाई छोडेर अन्यत्र जान सक्दैन, म पनि त्यसै गरी पतिव्रता धर्मदेखि विचलित हुन सक्दिनँ। बिना तारको वीणा, पाङ्ग्रे नभएको रथ जसरी बेकम्मा हुन्छन्, त्यसै गरी 100 छोरा भए तापनि बिना लोग्नेकी स्त्रीलाई सुख हुन सक्दैन। बाबु, दाजु, भाइ, छोरा यी सबै अलिअलि मात्र सुख दिने हुन्, तर पतिबाट जो सुख पाइन्छ त्यसको त यति उति भनेर गणनै हुन सक्दैन। तसर्थ पतिको सेवा नगर्ने को स्त्री होली? मैले आफूभन्दा ठुलाबाट उत्तम र अधम स्त्रीको विषयमा सबै सुनिसकेको छु। लोग्ने त स्वास्नीका देवतै हुन्, म किन उनको अनादर गर्थे? सीताका यस्ता मनमा गढ्ने किसिमका कुरा सुन्दा शुद्ध हृदय भएकी कौशल्याका आँखाबाट अकस्मात हर्ष र विस्मातका आँसु बग्न थाले। माताहरूमा सर्वश्रेष्ठ माता कौशल्यातिर हेरेर परम धर्मात्मा रामचन्द्र हात जोडेर भन्न लागे, पिताले गर्दा मेरो वनवास भएको हो भन्ने कुरा सम्झेर मनमा दुःख मानी पितालाई नहेर्नुहोला। वनवासको अवधि त चाँडै नै पुरा हुनेछ। यी 14 वर्ष त तपाईँको सुत्ता सुत्तैमा बित्नेछ। सुतेर उठ्दाखेरि झैँ तपाईँले एक दिन म आफ्ना मित्रहरूसहित आइपुगे भन्ने सुन्नुहुनेछ। आफ्नी आमालाई यसरी यथार्थको कुरा भनिसकेपछि आफ्ना अरू 350 आमाहरूतिर फर्की उनलाई भन्न लागे। दशरथका छोरा रामचन्द्रले हात जोडी ती आमाहरूलाई यो धर्मयुक्त कुरा भन्न लागे। सधैँ सँगै बस्ने हुनाले मैले तपाईँहरूलाई केही कठोर वचन भनेको भए अथवा नजानेर कुनै अनुचित व्यवहार गरेको भए तपाईँहरूलाई बिन्ती गरेर भन्दछु कि सो मेरो अपराध क्षमा गर्नुहोला। रामको यस्तो धर्मयुक्त तथा मिठो कुरा सुन्दा ती सबै रानीहरू मनमा दुःखले आकुल व्याकुल भए। रामचन्द्रले यस्तो कुरा भन्दाखेरि राजा दशरथका ती रानीहरू कर्याङ कुरुङ चराको आवाज झैँ बडो दया उत्पन्न हुने किसिमको स्वरले रुन लागे। राजा दशरथको जुन घरमा पहिले मेघको शब्द झैँ मृदङ्ग, ढोलक आदि गरिएका बाजाको शब्द हुन्थ्यो, त्यही आज विलाप गर्न लागेका र रुन लागेका आवाज सुनियो। सोही घर आज अनेक कारणले यिनलाई आकुल व्याकुल पार्ने भयो।